भनेर फेरि पहिलादेखि हो, फेरि पहिला जति नै बवाल गरेँ त्यो घर थाहा नहुनेसम्म मात्रै बवाल गर्छु म, घर थाहा हुनेसम्म बवाल गर्दिनँ क्या कतिपय, किनकि आफ्नो फ्यामिलीलाई इन्भल्भ गराउनु चाहँदैन क्या म त्यो कुराहरूमा। हुन्छ नि, फ्यामिली भने फ्यामिली नै हुन्छ क्या, त्यही भएर त हो। अब केही टाइम बस, त्यसपछि थाहा हुन्छ मैले के गर्न सक्छ के गर्न सक्दैन होइन, को कतिको खतरा को कतिको यस्तो मान्छेमा चाहिँ मलाई रियल ग्याङ्स्टर प्रुफ मैले त्यो आफ्नो इज्जतमा आइसक्यो क्या कुरा। अब नि अब मैले मार्नुपर्छ म मर्नुपर्छ टाइपको भइसक्यो क्या। हो नि, चक्ले मिलनले पनि खाएको भने, चक्रे मिलनले पनि खायो भने कि अब म चाहिँ त्यही ल चक्रे मिलनको मैले चाक चाटेर म चाहिँ चलेको फुच्चीहरू अनि मलाई फेक भन्छ, तर चक्रे मिलनले खोइ हिजो गणेश लामा समूहले मैले त्यो त्रिचन्द्र कलेजको उद्देश्यमा एट्याकमा म चाहिँ हातमा हाने त होइन। अब त्यो मिलन बुढालाई त्यो मिलन चक्रेलाई अब त्यो के भन्छ गलत भन्ने त होइन नि होइन, मर्द हो क्या, मर्दले कहिले खान्छ कहिले हान्छ त्यो लाइफै हुँदैन क्या। झगडा भने सधैँ खाने मात्रै झगडा हुँदैन क्या, हान्ने मात्रै सधैँ झगडा हुँदैन क्या, यताबाट आफूले प्याच्च हानोस् उताबाट प्याच्च हानोस् क्या। मान्छेले भन्छ क्या त्यो हुन्छ नि, उनीहरूले त्यही चिज गर्दा उ थियो अरे, अनि ममा त्यही चिज हुँदा त्यो मैले ल मलाई त गेम खेलेर आएको अझ म चाहिँ मिलन चक्रेलाई हान्ने बेला त खुल्लम खुल्ला आएर हाने होइन। हामीले त्यो न्युज नसुने हो त्यो टाइममा जब हामी सानो सानो थियौँ, नसुने हो र। चित्त त किन दुख्ने भने त्यो मान्छेहरू मेरो लागि पहिल्यै मरिसकेको थियो। जुन दिन मेरो लागि डिस झिकेको थियो झाटोहरूले, जुन दिन मेरो लागि मेरो लाइफमा तिनीहरूले लाइफमा आएर तिनीहरूको लाइफमा मेरो बारेमा बोलाएको थियो, जब कि पर्सनल त्यो मलाई फुच्चीहरूसँग मेरो केही छँदा पनि थिएन, किनकि त्यो फुच्चीहरूलाई फाइदा चाहिरहेको थियो डे वानबाट मैसँग हिँड्न खोजिराख्ने फुच्चीहरू। मैले एकचोटि यहाँ छु भनेपछि आउँथ्यो, बिचमा मैले अनफलो गर्दा पनि मलाई कल गराएको थियो तिनीहरूले, तैँले यस्तो यस्तो गरेको छैन भनेर यस्तो यस्तो म हेर्छु मेरोमा अब कुनै रेकर्ड सेकर्ड रहेछ भने होइन, त्यस्तो भनेको थियो। त्यतिखेर पनि कल गरेर भनेको थियो केटाहरूले। त्यो हो क्या, मर्द म चाहिँ खान्छ खान्छ, म चाहिँ कतिलाई हाने होला, मैले पनि लानु कतिको खाएँ होला, लामो बालै भएन नि। मर्द हो क्या मैले के म चाहिँ अब त्यो युएफसी फाइटरले म चाहिँ अब त्यो खाबिबले के भन्छ कर्नरलाई म चाहिँ हरायो, अब के कर्नर फेक हो, म चाहिँ त्यो युएफसी फाइटर नक्कली युएफसी फाइटर हो होइन नि, रियल हो नि, त्यो चिज हो नि त, दुइटै फाइटर हो नि होइन त। ओसामा कहाँ गयो भन्न खोजेको त्यही हो क्या, मान्छे हो लाइफमा कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ होइन। अब टक्क त्यो चिजहरूलाई अब कसरी आफूले ह्यान्डल गर्ने, मलाई पनि टाइम लाग्यो, अब 2 महिना 3 महिना लाग्यो होइन। म अहिले त्यही भएर चाहिँ स्ट्रङ मेन्टालिटी भएर आएको छु। जति पनि थियो मेरो त्यो ब्याड डेजमा मलाई साथ दिने होइन, म इन्स्टा सिन्स्टा केही चलाएको थिएन होइन, मलाई धेरै इम्प्याक्ट परेको थियो क्या। मलाई अब अहिले मार्छु भोलि मार्छु त्यस्तो टाइपको मेन्टालिटी आइसकेको थियो कि मर्छु कि मार्छु टाइपको भइसकेको थियो क्या म होइन। अब म चाहिँ कुरेर बस्छु हान्छु। सबैलाई थाहा होला, जतिलाई पनि थाहा छ हाम्रो क्रिबमा कन्सर्ट भएको बेला मोस्टली जोसँग भिडियो छ होइन। अब अहिले पछाडि त्यो अर्कै कुरा चेन्ज गर्ला, जतिजना पनि आएको थियो होइन, मोस्टली मेरै क्राउड थियो होइन। त्यो क्राउडमा हेर ल, तिनीहरू त्यो फुच्चीहरूले अगाडि नै सो थियो, सबभन्दा अगाडि सो मेरो थियो, तर तिनीहरूले मेरो अडियन्सहरू जान्छ भनेर मेरो सो लास्टमा गरेर अगाडिको नातिले मेसुले, मेसु र नातिले हान्दा हान्दै ओजी चाहे ओजी चाहे भनेर कराएर तिनीहरूको सोमा ल्याङ गरेर अनि मैले एकछिन कुरो र गाइजार म हान्छु भनेर मैले अडियन्सलाई भनेको थियो कि थिएन, ऊ एन्जललाई थाहा होला। त्यो हो क्या, यस्तो हुन्छ क्या, बोलेर देखाउने भनेर देखाउनु मजा आउँछ क्या, डाइरेक्ट देखाएर मजा आउँदैन क्या, त्यही भएर बुझ्यो नि। मलाई त बालै लाग्दैन कसले के भन्छ लौडा लसुन होइन, त्यही भए हो, केही भएन खासै कुराहरू। मान्छेहरूलाई लाइभमा आएर बोलेको मनपर्छ क्या, त्यही भएर। पैसा त्यही यता हल्का फुल्का पैसाहरू कमाऊँ, त्यही त हो नि सोच भने होइन, अनि गरौँला नि।
त्यही हो, सोलोमा त मैले त्यतिखेर पनि भने हो, सबलाई भने पनि हो, सोलोमा खेल्ने भए खेल्दिउँ होइन, अब जो दाईहरू जो सुकै होस् होइन, सोलोमा खेल्छ भने त खेलिदिने हो भनेर त्यतिखेर पनि भनेको थिएँ। अब त चान्स पनि छैन, त्यही हो मेन कुरा भने। ठिक छ, केटाहरूले गरिरहेको रहेछ म्युजिक स्युजिक यताउति होइन, गरोस्, त्यही हो। कम्पिटिसन त भन्दिनँ किनकि कम्पिटिसनमा कहिले पनि लिएको थिएन। कम्पिटिसनमा लिएको भए म त्यतिखेर डिस्प्याक गर्थेँ होला सायद, फर्काउनु नसक्ने हो कि होइन, थाहा छ सबलाई थाहा छ, तिनीहरूलाई राम्रोसँग थाहा छ। तर मैले त्यो त्यही भएर यत्रो टाइम साइलेन्ट बसेको। अहिले चाहिँ अनि पोजिटिभ कुराहरूलाई पनि त्यही हो मेन कुरा भने। कर्ममा यस्तो हो, कर्म आफै आउँदैन क्या, कर्मले चाहिँ कोही न कोही पठाउँछ, तर आफ्नो कजमा आफै कर्म बन्नुपर्छ क्या, त्यही जस्तो लाग्छ मेन कुरा भने होइन। बाँकी त त्यही मान्छेहरूसँग मात्रै इन्डस्ट्रीमा मलाई प्रब्लम भयो, मलाई त्यो पर्पलले के भन्छ यताउति के भन्छ त्यो खासै बालै लाग्दैन क्या, त्यो मान्छेलाई मैले कहिले गन्दा त गन्दिनँ। यस्तो हो क्या, ग्याङमा पनि म रियालिटी भन्छु है केटाहरूले, कतिले सुन्यो रियालिटी यस्तो भयो क्या। त्यो जो फुचीलाई मलाई थाहा थियो क्या, यिनीहरूले पहिल्यैदेखि डे वानबाट यिनीहरूलाई थाहा छ, मलाई थाहा छ यिनीहरूको कुराहरू। उनीहरू आउने टक्क केटीको बाटो हुन्छ, केटीको पछिबाट गेम खेल्ने, यताबाट हुन्छ उताबाट हुन्छ, गेम खेलेर मात्रै हान्न सक्ने हो क्या। किनकि टोल बाहिर अहिलेसम्म उनीहरूले हानेको रेकर्डै छैन क्या, टोल बाहिर टेकेको नि रेकर्ड छैन क्या। अनि त्यही त भने, अनि एउटा फुच्ची मलाई थाहा थियो यिनीहरूले गेम खेल्छन्, अनि एउटा फुच्चीलाई बहिनी बनाएको थिएँ पहिल्यैदेखि, त्यो फुच्चीले गेम हाने हो क्या। खास गरी आउँदा पनि सिधै यसरी आएको होइन क्या, भने त हेलमेट सेलमेट लगाएर आएको थिएँ, हात मिलाएँ, मैले हात मिलाएँ कोरै छैन यस्तो हेर्दाखेरि मैले सर्ट भेटिसकेको थिएँ क्या। त्यो डाइरेक्ट यसरी चिन्ने गरी पनि आएको होइन क्या, चिन्ने गरी आएको भए त ब्राङ बुडुङ परिहाल्थ्यो नि। त्यस्तो भयो रिजन चाहिँ त्यही हो भनौँ न, त्यसरी खा हो, खासै त्यो त लाग्दैन मलाई त। त्यतिखेर चाहिँ हल्का लागेको थियो होइन, अब सबले त्यही बारेमा कुरा गरिरहेछ, त्यही कुरा गरिरहेछ, अब त्यो हान्दो रहेछ क्या। अब त्यो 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 टाइममा चाहिँ माइन्डमा हल्का अलिक असर परेको थियो जस्तो लाग्छ होइन। अरू त बाँकी केही छैन के। मेसोहरू त कोही पनि छँदा पनि थिएन होइन, सिधै कुरा भन्छु होइन, उनीहरू छँदा पनि थिएन। आएको को को पनि थाहा छ मलाई, दुईजना बाहिर पुगिसक्यो होला, अब बाँकीको छ, त्यही हो। तिनीहरू आउँदा नि आउँदैन, तिनीहरूमा त्यत्रो आएर हान्न सक्ने मुटु भएको नि, टोल बाहिर कहिले झगडा गराए पनि छैन। अगाडि मलाई ल्यासेक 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 पर्छ, पछाडि मात्रै त्यो उतो भन्ने हो क्या, ग्रुपमा आयो भने मात्रै हान्ने हो क्या। ए दुबई गइसक्यो, मलाई थाहा थिएन नि ल। ए अब बाँकी भयो को को त यार, बाँकीकोहरूको छ, भेट्ला नि एक दिन न एक दिन होइन। भिडियो हान्दा यस्तो भएको थियो क्या होइन, म किनकि मैले यस्तो सहन गर्न सक्थेँ उनीहरूलाई पुलिस केस गरेर उनीहरूको युट्युब पनि मैले टेक डाउन पनि गर्न सक्थेँ क्या, तर मर्दो नि यार, कहाँ म चाहिँ पुलिस केस गर्छ बच्चा जस्तो होइन, उमेरले पनि सुहाउँदैन क्या अब त्यो मैले त्यो गर्नलाई पनि। अनि ग्रुपमा नि फेस टु फेस यसरी आओस् होइन, सक्छ कि सक्दैन त्यो थाहा हुन्छ क्या त्यतिखेर क्या। खाइन्छ खाना चाहिँ खाइन्छ, आफूले पनि खाइन्छ होइन, झगडा मलाई खाने हाने त भइहाल्छ नि, तर भने त्यसरी फेस टु फेस चाहिँ आएको छैन क्या अहिलेसम्म, तिनीहरू आउन सकेको छैन मसित। प्लाटिनममा कसले हान्यो यो बेला चाहिँ म थिएन है, नभएको कुरा भन्दिनँ, तर नेपाल पुस्री पेजमा चाहिँ भने त त्यही कुराहरू मैले भनेको थिएँ नि। आरजेटीले बौद्ध केटाहरू ल्याएर घेरेर राखिरहेको थियो त्यो यङ युपलाई, मलाई कल गराएको थियो। अनि त्यतिखेर म्याक्सेस बाहिर त्यो यङ युपसँगै थियो, अनि त्यतिखेर बोलाएको थियो, मलाई घेर्न लाग्यो यताउति उताउति भनेर, ट्यागलमा कोही केटाहरू चिन्या होला नि, ट्यागल केटाहरू पठाइदेऊ न होइन यताउति भनिरहेको थियो। अनि त्यसपछि म आएको थिएँ कलङ्कीबाट ट्यागलसम्म, अनि ट्यागलबाट म उता गएको थिएँ नेपाल पुस्री पेज होइन, थाहा होला त्यहाँ कसले देखाएको थियो होइन, जति पनि थियो भनौँ न।
प्लाटिनममा चाहिँ म थिएन क्या, अब त्यो कुरा नभएको कुरा अब आफूले बढाइ चौडाइ किन भन्ने होइन। प्लाटिनममा म गएन किनकि म मेरो त्यो लफडा हुनुभन्दा 6 महिना अगाडिदेखि म टाढा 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 भइसकेको थिएँ क्या, किनकि म इन्द्रजात्रा पछि त अलमोस्ट टाढा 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 हुन थालिसकेको थिएँ, किनकि थाहा थियो म छुट्टिन लाग्छ भनेर। तिनीहरूले त्यही भएर नि त्यति साह्रो गरायो क्या, किनकि मेरो अप्सनमा अरू अरू केटाहरू ऱ्याप हान्ने केटाहरू आइरहेछ नि त होइन, अप्सनहरू हो नि त, अनि उनीहरू आइरहेको थियो, अनि त्यही भएर उनीहरूलाई च्याप्यो, म टाढा भएँ, त्यही कुरा हो। आरजे त्यो चाहिँ थाहा छ मैले नेपाल पेजमा आरजेटीले सिङ्गल सिङ्गल खेलौँ भनिरहेको छ, के गरौँ भनेर कल गरिरहेको थियो। मैले नखेल भन्दा हो, रुन लागिरहेको रुइरहेको थियो भनौँ, आँखाबाट आँसु झारिरहेको थियो यङै पनि, मैले नखेलै भने हो त्यसलाई, किनकि हामी फर्किसकेको थियो नि त, हामी बालकुमारी कोन्टी पुगिसकेको थियो होला, बालकुमारी यो युएन पार्कतिर पुगिसकेको थियो। नखेल भने किनकि त्यसले धुस्नो खान्थ्यो, तिनीहरू कम कम थियो, त्यो दुधे बालक लिएर हिँड्थ्यो नि त यङ त पहिला अगाडि सबै अलमोस्ट गोटीसोटी खाने चोरहरू यताउति लिएर हिँड्थ्यो पहिला। नेपालको श्री पेजमा घेरेर राखेको थियो भने त त्यो भए हो। अरू त खासै केही छैन, म म्युजिक गर्छु बस त्यही हो होइन। अनि आउन मन छ छिटै नेपाल। लास्ट टाइम पनि भन्थ्यो केटाहरूले, अब मलाई त थाहा छैन होइन, अब भन्थ्यो। कुन 73मा के भयो र, 73मा चाहिँ फोन सोन चोरी गरेर क्या हो। एन्जल सर पोजिटिभ भएर एन्जल सर भन त, तिमीलाई थाहा, तिम्रोमा भिडियो पनि स्टिल होला होइन, त्यो टाइममा के भएको थियो भनेर भन त। ल क्रिपको कन्सर्टमा होइन, त्यो नातिहरू मिसहरूले पर्फर्मेन्स गर्दा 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 गर्दै त्यहाँ बिचमा ऱ्याम्बो ऱ्याम्बो गर्दै ओजी चाहियो ओजी चाहियो भनेर तल हल्ला आएको थियो थिएन भन त। तिनीहरूलाई कसैले चिन्थ्यो चिन्दैन थिएन होइन। त्यसपछि मैले अडियन्स कन्ट्रोल गरेँ नि, तिनीहरूले हान्दा एकछिन पख लामोहरू म हान्छु भन्दै मैले त्यसरी भनेको थिएँ नि होइन। हो क्या तिमीसँग भिडियो होला नि त्यो चिजहरूको होइन, मलाई पठाइदिइरह न, त्यो चिजहरू छ क्या, मैले गराएको छ क्या, मसित धेरै ठाउँको भिडियोहरू छ क्या। किनकि उनीहरूले जो मान्छेलाई आइडल मान्छ त्यो मान्छेहरूसँग मैले पहिल्यै हिँडिसकेँ, पहिले उतो गरिसकेको क्या, मलाई राम्रोसँग थाहा छ क्या। वाइल्ड मार्टिन र यङको बिफको मेन चाहिँ बिफ मसित पर्सनल्ली उनीहरूको परेकै छैन, कहिले पनि पराइ छैन, न मेसुसँग मेरो कज केही छ, किनकि माच मुजी रन्डीको माने यताउति त मुजी भनिराख्ने चिजहरू हो क्या, साथीभाइमा भनिराख्छ क्या, खाएको बेला झगडा पहिल्यैदेखि ठ्याकटुक ठ्याकटुक भइराख्ने हो क्या। त्यो यङ त मुजी त्यो के भन्छ मेसुले उठ भन्दा उठ बस भन्दा बस बनाइदिने हो, सिधै भन्छु है। मेसुले मुजी मुत भने मुत बस भने बस बनाइदिने फुच्चे हो त्यो यङ भने त होइन। टु बी अनेस्ट है भन्छु, किनकि त्यो त्यसलाई मैले पहिल्यैदेखि चिनेको थिएँ मेसुलाई होइन, पहिल्यैदेखि भयो होला 9-10 वर्ष अगाडिदेखि चिने हो नि। मैले कति 7 चोटि हान्दा मैले गीत, मेरो गीत त्यतिखेर पनि क्या सबलाई थाहा छ क्या, इभेन्टमा म त्यही चिजहरू भयो क्या मान्छेहरूलाई अब के भन्ने, अब बाँकीले त कसरी के हुन्छ होइन, मलाई अझै मलाई केही चाहिँदैन त्यही हो। दुबईमा पो गयो सेट यार, किन केटाहरू मसित काण्ड हुने बित्तिकै कोही कता कोही कता कोही कता भएको क्या, अलमोस्ट थाहा थियो। एउटा फ्याक्ट चिज भनौँ, त्यत्रो भइसकेपछि नि छ नि तिनीहरू अलमोस्ट सबैजना निस्केको थिएन कोही पनि, त्यत्रो हुँदाखेरि त्यही भयो हो मेन कुराहरू कजहरू भने त्यही हो। उनीहरूसँग मेरो पर्सनल कज केही भएन, मेरो भएको थियो विवेक मुसासित भयो हो, मुसा र मेरो भएको थियो, पर्सनली गएको थियौँ हामी दुवैजना होइन। मुसालाई पनि मैले दाइ भने नि, किनकि त्यसले म डे वानबाट सपोर्ट गर्थेँ होइन, दाइ नै हो। अनि पछि मलाई लाग्यो क्या त्यो हल्का मुजी छुट्याए जस्तो लाग्ने, जो चले त्यहीसँग जाने, मुजी कहिले डोङको बारेमा ह्यान त्यान ह्यान त्यान भन्ने, त्यही डोङसँग फोटो हान्ने, त्यस्तो त्यस्तो हरकत गरेँ क्या त्यो विवेक मुसा भन्नेले। अनि मलाई त्यो दाइवाला रेस्पेक्ट पनि पचेन, त्यही भएर मैले राम्रोसँग कुरा गरेँ। हुडमा मुजी यस्तो भइरहेछ, मुजी जो पायो त्यही फुचीहरू ऱ्यापरहरूलाई चिक्ने त्योसँग गीत गराउन खोजायो मुजी, अनि यताउति भन्ने मैले भनेको थिएँ। अनि त्यसपछि त चिक्ने रन्डीको माने बेसी हुन्छस् मलाई यस्तो भन्यो, मैले नै आमाको गाली दिएँ टु बी अनेस्ट होइन, मलाई नै आमाको गाली दिएँ, मैले नै आमाको गाली दिएँ, त्यहाँबाट स्टार्ट भयो। अनि त्यसले उक्साएर उक्सेकोहरू हो तिनीहरू चाहिँ, अरू केही होइन, तिनीहरूसँग पर्सनल कच कहिले पनि भएको थिएन। यङे फुचेले बेलो उयो गेन्जी म के भन्छ यङै बोले अरे ल ल आमा चिक्ने फुचेले, अनि त्यसरी मलाई भन्ने हो त होइन, मैले त्यही भने हो, त्यही कुराहरू भयो। अनि के भन्छ मेसुसँग झन् केही छँदा पनि थिएन, त्यसले त लास्ट टाइम पनि मसँग भिडियो होला एउटा, तिमीहरू लामो मलाई डिस हान्ने, मैले यस्तो त्यस्तो डिसिस के होइन, मैले तँलाई त त्यसरी हाने होइन, मैले यस्तो भन्दै थियो, अरू कुरा केही पनि होइन क्या। तिनीहरूसँग मेरो पर्सनल कजै थिएन। ए मलाई त्यो चाहिँ थाहा भएन। बौद्धको दाइ भनेको प्रकाश भाइ हो क्या, उता मूलपानीतिर बस्ने मेरो एउटा भाइ छ पड्के भाइ भन्ने, त्यहीसँग हिँड्थ्यो त्यो फुच्चे। त्यही भए हो मेन कुरा चाहिँ, खासै त्यस्तो केही होइन, उनीहरूसँग मेरो केही छँदै छैन भिडियो। मैले खाने बेला तिनीहरू पनि थिएन, खै किन भिडियो चाहिँ किन हालेको भन्ने कुरा थाहा भएन कि अरूले हालेको भए सुहाउँथ्यो क्या। अब त्यसले किन हालेको क्या, हाइप चाहेर हो क्या, फेम चाहेर मात्रै हाने हो क्या, त्यो पनि प्रुफ भयो नि त होइन, मेरो नामले भ्युज आयो, सही हो नि होइन। अनि त्यही चिज म अगाडि जाँदाखेरि ज्याठा ग्याङ कसैले भन्दैन थियो, मैले एभ्री सबमा ज्याठा ग्याङ गर्दै भन्थेँ, त्यस्तो कि भन्न थालेँ। अहिले त्यही नाम भयो नि त, मैले लेगेसी दिएँ नि त, त्यो चिज नामकरण गरिदिएँ नि त। उनीहरूले जस्ट ज्याठा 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 मात्रै भन्थ्यो, त्यो पनि जात्रामा मात्रै आउँथ्यो ज्याठा भनेर क्या। अनि के भन्छ हाम्रो राकाले रिप्रेजेन्ट गराएको थियो, अनि त्यही भएर राकाले गराएको थियो, अनि राकाले गर्थ्यो, तर उनीहरूले ज्याठा भनेर गर्थ्यो, मैले ज्याठा ग्याङ भनेर गरायो। अँ मुसासित भए हो नि मेरो कज भनेको, मुसा र मेरो भए हो। ब्रो कति छ प्राइस? म चाहिँ होइन लाइभमै भनिदिन्छु, म चाहिँ त्यस्तो फिचरिङ प्राइस अहिलेसम्म मैले राखेको छैन। यस्तो मलाई टक्क भाइब हुने बित्तिकै म गरिदिन्छु क्या। सानो आर्टिस्ट भयो भने मलाई बालै लाग्दैन क्या, हुन्छ नि, सानो आर्टिस्ट ठुलो आर्टिस्ट आफू पनि सानै छ होइन, त्यो मलाई त्यो बाल लाग्दैन, जस्ट भाइब मिल्नु पऱ्यो मलाई। भाइब मिल्यो भने ड्याङडुङ हानिदिइहाल्छु म गीत सिट होइन, बिट सिट बरु मेरो हुन्छ, आफ्नै हुन्छ। मलाई कोही आर्टिस्ट खतरा लाग्छ भने, ट्यालेन्ट छ भने म बिट सिट, रेकर्ड सेकर्ड, भिडियो सिडियो सब म गराइदिन्छु क्या। ओके ओके ब्रो यार, इनबक्समा कुरा गरौँ नि है। त्यही भए हो, अरू त त्यही हो, केही भन्न मन लाग्दैन खासै कुरा। अब भाग्नेहरू भागिसक्यो होइन, ठिक छ, देश छोडेर भाग्नुपर्ने भएछ केटाहरूलाई पनि होइन। अब बाँकीको को को बच्या छ प्लिज राम्रो होस् सबैजना। त्यही हो सर, एन्जल सर, एन्जल सरले पनि मलाई डे वानदेखि सपोर्ट गरायो होइन, स्टिल होइन। सबलाई थाहा छ नि, एन्जल सरलाई पनि थाहा छ नि होइन। एन्जल सर मेरो तिनीहरू कसरी आउँथ्यो, मेरो लास्ट टाइम बिलिनियरमा हुँदा पनि सो हुँदा पनि हो नि होइन, ट्रिपमा हुँदाखेरि, बिलिनियरमा हुँदाखेरि, त्यहाँदेखि कहाँ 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 आउँथ्यो क्या, उनीहरूभन्दा अगाडि सो हानेर बस्यो क्या। मुसा र मेरो भएको म्यासेजमा भयो क्या, कलमा भयो यत्तिकै होइन। अब हामी राम्रै बोन्डिङ थियो नि त होइन। त्यतिखेर मलाई पनि आमा गाली दिएँ, मन खाएर बसेको थिएँ, मैले एक्स्ट्रा गाली दिएँ, त्यही हो कज भने त्यही हो, त्यो कुरा सल्टिनु पर्ने थियो। तिनीहरूले यताउति भनेर पोस्टर हान्न थाल्यो, मलाई झन् रिस उठ्यो फेरि होइन, मलाई झन् रिस उठ्यो, मैले पनि त्यति ल्याङ हान्दिएँ, मलाई ल्याङ हानिरहेको थिएँ, मैले पनि त्यति ल्याङ हानिदिएँ। अनि तिनीहरूले चाहिँ डिस किन हानेको थाहा छैन मलाई, खोइ अँ ओजीलाई डिस हान्न हाई पाउँछ हाई पाउँछ भने जस्तो खोइ गरे हो कि, त्यही भए हो। खासै केही मलाई भने त त्यो मेसुसँग न केही थियो, साथी थियो होइन, न त्यो उतैसँग केही थियो, न के भन्छ यङ्गे फुचेसित केही थियो होइन, अनि न अरू कोसँग थियो कि मलाई यतिसम्म भनेको थियो मेसु र हाम्रो कमन कमन एउटा साथी एउटा सिनियरहरू नै छ भनौँ न, मेसुकै टोलतिरको, त्यसले भन्थ्यो ल भाइ तँलाई यसरी गरेर हाने रहेछ, तँलाई चित्त बुझ्दैन मैले बोल जा भने त्यहाँ बोलाउँछ गेम हानेर हान्दैन त भनेको थियो। तर मनले मान्दैन क्या, मर्दो क्या, खोजेर हान्छु क्या, गेम खेलेर के हान्ने भने क्या, म चाहिँ कात्थरहरूले गर्छ क्या, म चाहिँ चुरा लगाउनेहरूले गर्छ क्या होइन। अरू बाँकी त्यही हो। दुबईमा छ भने है, दुबई कुन ठाउँ चाहिँ एकचोटि लोकेसन थाहा भयो हुन्थ्यो मलाई। दुबईमा मेरो अति जिग्री साथीहरू छ होइन, अति नै बवाल जिग्रीहरू छ, अति जिग्री दाइहरू छ त्यहाँ दुबई चाहिँ है। दुबईमा छ भने चाहिँ प्लिज है इन्फर्म मी है,